बाटो यस्तो राम्रो भएछ, यो तलबाट उताबाट आउने तलबाट यताबाट जाने यो माथिबाट जस्तो लागेको छ है मलाई।
हो।
अब यो खोला पनि अहिले अलिक सानो भइसकेको रहेछ। हिमालहरू कस्तो खुलेको है म्याडम, हिमालहरू कस्तो खुलेको है।
हजुर।
नमस्ते अनि सम्पूर्णलाई चाहिँ छ्याजालो भन्दै आज फेरि हामी निकै बाहिर जाँदैछौँ। पोखरादेखि खासै टाढा त होइन, तर पाउदुरसम्म हामी जाँदैछौँ होइन। अब हामी को को जाँदैछौँ अरे?
अहिले त पछाडि। नमस्ते।
ल अहिले हामी यो भाइरल रोडै भनौँ है, भाइरल रोड हेम्जातिरको बाटो हामी आज पाउदुर जाँदैछौँ।
नमस्ते है मेरो पनि।
पोखरादेखि पाउदुर खासै टाढा त छैन है, 28 किलोमिटर, गुगलमा चाहिँ 28 किलोमिटर देखाइरहेको छ।
कति किलोमिटर रहेछ? ए हजुर
28 किलोमिटर भनेको त खासै टाढा होइन। चाहिँ हामी पाउदुर जाँदैछौँ। पाउदुरमा चाहिँ हाम्रो त्यहाँ सानो कार्यक्रम छ हाम्रो पूजाको, त्यहाँ जाँदैछौँ होइन।
हजुर हो।
हिमालहरू कस्तो खुलेको हेर न।
छोर्तेन पूजा, नातिनीको छोर्तेन राखेको छ। के अरे पाउदुरको गुम्बामा, त्यसको आज पवित्र गर्ने हो।
ए
आज कस्तो दिन पनि कस्तो राम्रो भएको छ, हिमाल यत्तिकै खुलिरहेछ।
धम्पुस गाउँदेखि नै कस्तो राम्रो देखिने रहेछ। यहाँबाट यता हिमालहरू चाहिँ कस्तो राम्रो देखिरहेछ हेर न, यो हिमालहरू है। यो माछापुच्छ्रे हिमशृङ्खलाहरू यस्तो मजा आउँछ। ल यस्तो राम्रो देखिरहेछ। यहाँ हाम्रो भान्जी ममता भान्जी, हेलो ल हाम्रो भान्जी, हामी आज पाउदुर जाँदै। हेलो हेलो, ल नमस्ते नमस्ते साइली।
हजुर ल नमस्कार। नमस्ते नमस्ते।
ल साइलीको गाउँ बताउ त, ठ्याक्कै कहाँनिर घर?
हो
यो फेदी गाउँ भन्ने भयो, यो फेदी गाउँ भयो है।
माथि यो तलको गाउँ है, यो फेदी गाउँ है,
अनि ऊ त्यो टावर छ नि, त्यो टावर हो,
त्यो माथि हेर्नु न टावर,
माथि टावर।
त्यो टावरको ठ्याक्क मुनि हो हाम्रो घर।
अलि माथि हेर्नु। ओ त्यो माथिको टावर छ नि,
ए त्यो टावरको ठ्याक्कै त्यो
त्यो टावरको
ठ्याक्कै तल।
राइट साइडतिर तल्लो है।
त्यो उताको उताबाट अनि हिमाल देख्यो।
ए हामी चाहिँ यो तल्लो नाउडारामा। ल है, आफ्नो आफ्नो पोज दिने ल। ओके ल, यस्तो राम्रो ठाउँ है, यस्तो नेचुरल छ। हामी कास्की नाउडारा आइपुग्यो होइन। ल नाउडारा बजार आइपुग्यौँ। पाउदुर यो पोखरा बागलुङ हाइवेनिरै रहेछ। यो रुकुमेली होटल एन्ड लजको यो अगाडि चाहिँ हामीले पार्क। ओम अमी देव ही हार्दिक श्रद्धा सुमन छ हाम्रो नातिनीप्रति। हाम्रो नातिनी स्वर्गीय सुश्री नाइसा सप्त को तमुको चाहिँ आत्माको चिरशान्ति र सुखवती भुवन बासको लागि भगवान अमिताभ बुद्धसँग प्रार्थना गर्दै 8 भाइ 12 घर प्लने रो खलक जान आन्जन सबै पितृहरूको सम्झनामा मिति 2082 सालमा निर्माण गरिएको छोतेन स्तूप चाहिँ उहाँ नातिनीको चाहिँ जन्ममिति 2057 कार्तिक 29 गते र नातिनीको स्वर्गारोहण मिति 2079 चैत्र 14 गते भएको थियो। यो छोतेङ चाहिँ पाउदुरकोट, यो अन्नपूर्ण गाउँपालिका पाउदुरकोटको यो गुम्बाको प्राङ्गणमा चाहिँ यो छोतेङ अवस्थित छ, बनाएको छ र एकदमै राम्रो बनाउनु भएको छ। यहाँ बाबु नमस्ते। ल नमस्ते बाबु, ल स्वागत छ मेरो युट्युबमा है।
Thank you.
ल बाबु, अनि कति समयको छुट्टी हो?
3.5 महिना।
हो यहाँ बाबु भन्नुपर्दा हाम्रो दिदीको ज्वाइँ साहब हो, हाम्रो चाहिँ भान्जी ज्वाइँ हो, भान्जी ज्वाइँ। यहाँ नानु छोरी सानो चाहिँ। हेलो नमस्ते से नमस्ते नमस्ते, वाट्स your name?
नमस्ते गर्दै।
My name's Anya.
के रे बाबु?
My name's Anya.
हो ल ल, नेपाली बोल्न आउँछ नि होइन? ओके, यहाँ भान्जी नमस्ते भान्जी।
हजुर।
ल रमाइलो छ नि है यहाँ है। नेपाल हेर्नु न हिमालहरू है, कस्तो राम्रो छ है, यस्तो राम्रो हिमालहरू छ।
राम्रो
ल नै एकदमै नेचुरल के है, कस्तो राम्रो छ।
आना नि
सिङ्गापुरमा चाहिँ यस्तो छैन होइन बाबु, तर त्यहाँ विकास कस्तो छ है, यस्तो राम्रो ठाउँ छ।
छैन छैन। हजुर।
ल ओके, अनि नानी, ठुलो नानी होइन यो?
हजुर।
नमस्ते नमस्ते, के नाम हो बाबु?
के अरे बाबु?
क्रिसा।
ए Krisa, sorry Krisa, nice name. Okay ल।
हजुर हजुर, ल ल आउनु आउनुहोस्, म सित आउनु ल, म त हामी मेन दिदी बोलाइदिन्छु। मेन दिदी खोइ आऊ, मेन दिदी आऊ।
ल मेरो दिदीहरूलाई चाहिँ नमस्ते। ल हजुर, यहाँ हाम्रो दिदी हुनुहुन्छ, कस्तो हेल्दी हुनुहुन्छ। ल 86-87 वर्षको भइसक्नु भएको छ, कस्तो हेल्दी हुनुहुन्छ। यहाँ कतिखेर आउनुभयो? हो ए हाम्रो गोपाल दाई, दाई नमस्ते। नमस्ते दाई। कमल दाई नमस्ते। ल आज दाई माइला बाबा पनि समय निकालेर आउनुभएको छ। हाम्रो यहाँ डम्बर दाईले पनि समय निकालेर आउनुभएको छ आज यति राम्रो कामको लागि यहाँ पाउदोरको यो गुम्बामा। दिदी नमस्ते। नमस्ते दिदी, मेरो कान्छी दिदी, हाम्रो बहिनी, ल छोरी, ए ल ल हजुर। यहाँ हाम्रो फुपू हुनुहुन्छ, फुपू पनि आज बिहान यहाँको पूजाको लागि आज आउनुभएको। फुपू आराम हुनुहुन्छ फुपू? ठिकै छ है, घाम यस्तो मिठो लागेको छ, घाम ताप्नु है। ल ठिक छ ठिक छ। यस्तो राम्रो ठाउँमा आएको छ, यस्तो स्वच्छ हावापानी भएको ठाउँमा आउनुपर्छ आज। ल हाम्रो यहाँ हजुर हजुर, ल आएन नि, ल सेउडक ल आउनु खै हो। ए ल दिदी एकदमै नानी चाहिँ एकदम व्यस्त हुनुहुन्छ। ल यहाँ दिदी, हाम्रो कान्छी दिदी, दिदी नमस्ते। कस्तो राम्रो ठाउँ रहेछ गुम्बा है, फर्स्ट टाइम होला? म पनि फर्स्ट टाइम हो है। पूजा गर्नुभयो, भित्र दर्शन गर्नुभयो? हो दिदी जानुभयो भित्रै? ए ल यहाँ चाहिँ हाम्रो प्यारी भान्जी, भान्जी ज्वाइँ, नानु पनि यहाँ लाउरेनीहरूलाई नि भेटिए हाम्रो भान्जीहरूलाई। ल हाम्रो यहाँ मेरो दिदी र भाउजूलाई पनि म चाहिँ क्याप्चर गरेँ। ल भाउजू आरामै हुनुहुन्छ नि होइन? धेरै निकै समयपछि भेट गर्नुभयो कि यहाँ दिदीसँग नि। ल हजुर,
उहाँको माइत बाजे आदरणीय बाजे तमैहुलो छोजदी गुरुङ राष्ट्रिय परिषदका पूर्व महासचिव खड्कबहादुर गुरुङ लगायत परिवारबाट निर्माण भएको यो छोर्तेन हामीले हाम्रो आफ्नै गुम्बालाई हस्तान्तरण गर्ने कार्यक्रम पनि रहेको छ। छोर्तेनको महिमा अत्यन्तै मार्मिक छ। छोए भनेको शास्त्र हो, तेन भनेको ज्ञान हो। त्यसैले छोर्तेन, स्तुपा भने गुम्बा यो बौद्ध परम्परामा यसको आफ्नै धार्मिक आस्थाहरू हुन्छ। त्यसैले यो ज्ञान रूपी छोर्तेन आज हामीले हाम्रो उर्गेन सङछोइलिङ गुम्बाका आदरणीय धर्मगुरु आदरणीय काका दोर्जे लोपेन चन्द्रबहादुर गुरुङ माइला लामालाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। त्यसैले केही छिनमा हाम्रो कार्यक्रम सुरु हुनेछ। मैले फेरि पनि अनुरोध गरेँ, शिवदाई, राजु दाई लगायत 8 बाई 12 घर पर्ने र खलकको दाजुभाइले कुर्सीहरू तल ल्याइदिनु होला, पाहुनाहरूलाई व्यवस्थित गरेर राखिदिनु होला।
र यो 15 देखि 20 मिनटको कार्यक्रमपछि हामीले लागि पनि धर्म गर्नुपर्छ। मृत्युपछिको संसारलाई सुखवती बनाउनको लागि पनि हामीले धर्मै गर्नुपर्ने हुन्छ। बाँकी कुरा धन सम्पत्ति, हाँस्नु, बोल्नु, नाच्नु, गाउनु, खानु, पिउनु भनेको यो जीवनको यो जन्म र मृत्युको बिचको लीला मात्रै हो। त्यसैले यो लीला हामीले नगरी हुँदैन। कसैले हामीले धेरै कर्म गरौँला, कसैले थोरै गरौँला, तर कर्म अवश्य पनि गर्नै पर्ने हुन्छ। मोक्ष प्राप्तिको लागि धर्म कर्म गर्दै धर्ममा परिणत हुन्छ। त्यसैले हामीले जति धेरै धार्मिक कर्म गर्छौँ त्यति नै हामीलाई मोक्ष प्राप्तिको मार्ग प्रशस्त हुने गर्छ। हामीले मृत्युपछि कहाँ जान्छौँ भन्ने विश्वासहरू पनि प्लने लाम्छाने खलकबाट हाम्रो बाजे कप्टन कर्णबहादुर गुरुङ पनि आइसक्नु भएको छ। यसै गरी हामी गुरुङहरूले तीनवटा हाम्रो सैद्धान्तिक आधारहरू हुन्छ। एउटा लोकोर हुन्छ, एउटा रिकोर हुन्छ, एउटा घेकोर हुन्छ। यो जति पनि अहिले यहाँ धार्मिक काम भएको छ यो लोकोर अन्तर्गत हुन्छ। मैले बोलिरहँदाखेरि मैले प्लने भने मेरो उहाँहरू रिकोर हो र मैले मावली कुटुम्ब भने उहाँहरू मेरो घेकोर हो। यो तीनवटा निर्देशित सिद्धान्तबाट गुरुङ समाज चलेको हुन्छ। हामीले लोकोर अन्तर्गत जति पनि धार्मिक कामहरू गर्छौँ त्यो सबै लोकोर हो। मृत्यु कार्यदेखि लिएर जन्म कार्य गर्ने सबै लोकोर हो र हामीले आफ्नो दाजुभाइहरू खोज्ने, दाजुभाइ जम्मा हुने कामहरू वंश पद्धतिको त्यो रिकोर हो। इष्ट कुटुम्ब खोज्ने, माइती मावली खोज्ने, छोरी चेली खोज्ने त्यो चाहिँ घेकोर हो। यसरी हामीले यो कुराहरू बुझ्नुपर्छ। हाम्रो समाजहरूमा हामीले विभिन्न समयमा युट्युबमा, पुस्तकहरूमा प्रकाशन गरेका छौँ र लोकोर अन्तर्गत धर्मगुरुहरूले हाम्रो नानीको आत्माको चिरशान्तिको कामना गर्दै उहाँलाई सुखवती संसारको प्राप्तिको लागि कामना गरिराख्नु भएको छ। विभिन्न किसिमको चाहिँ तन्त्र मन्त्रको प्रयोग गरेर उहाँसम्म हाम्रो कामना पुर्याउने प्रयास हाम्रो धर्मगुरुहरूले गर्नुभएको छ। त्यसैले आज हाम्रो आदरणीय काका खेन रिम्पोछे किरण तुलाचनको ठीमा हामीले विभिन्न कर्महरू, विभिन्न धार्मिक कामहरू गरिरहेका छौँ। मैले यसरी यहाँहरू सबैलाई सम्झन चाहेँ। यसै गरी हाम्रो बजै इन्द्रकुमारी भ्लने, बाजे खड्कबहादुर भ्लने अनि यसै गरी फुपू डाक्टर सरिता भ्लने, यसै गरी रेन हाम्रो काका नाइसन भ्लने, सबैजना हामी उपस्थित छौँ। र हामी भाइखलकबाट पनि विभिन्न ठाउँमा घान्द्रुक, लान्द्रुक, यसै गरी लामे, घाँचो, भिचुबाट आदरणीय दाई बगर समाजको पनि अध्यक्ष हुनुहुन्छ पदम प्लने दाईको नेतृत्वमा उपस्थित हुनुभएको छ। यसै गरी अमर तमु घान्द्रुके आदरणीय दाई घान्द्रुकबाट आउनु भएको छ। यसै गरी मेजर श्रद्धेय बाजेलाई पनि उभिनको लागि अनुरोध गरेँ र यो रिबन काट्नको लागि सामग्री कैँची कृपया बाजे अगाडि आइदिनु होला। सबैजना उठेर गुरुलाई सम्मान गरिदिनु होला र बाजे क्याप्टेन पदमलाल गुरुङ अगाडि आइदिनु होला। मैले कार्यक्रमको निर्धारित विषय भनिसकेको छु। र यसै गरी बाजे कर्णबहादुर घाँचुकबाट बाजे कर्णबहादुर प्लने, बाजे कर्णबहादुर प्लने पनि आइदिनु होला कृपया। श्रद्धेय गुरु आदरणीय काका खेन रिम्पोछे किरण तुलाचन हाम्रो बिचमा आइसक्नु भएको छ। यो उद्घाटन
已开机，蓝牙模式。
अब बाजे कर्णबहादुर प्लनेले यो रिबन काट्नुहुनेछ। बाजे कर्णबहादुर प्लनेले यो दीप प्रज्वलित गर्नुहुनेछ र खेन रिम्पोछे काका किरण तुलाचनलाई ठीमा आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछौँ। र लगत्तै बाजे खड्गबहादुर भ्लने, बजै इन्द्रकुमारी भ्लने, बुबु डाक्टर सरिता भ्लने, रेनी भ्लने, यसै गरी बाजे चन्द्रबहादुर डब्लु चन्द्रबहादुर भ्लने र यसै गरी बजै गुरुपति भ्लनेलाई भित्र प्रवेश गरी यो स्मृति दीप चाहिँ प्रज्वलित गरिदिनको लागि अनुरोध गरेँ। नानी
दुईटा मान्छे यता बस्नु।
बजे यसो हात लगाइदिनुहुन्छ है। त्यसपछि हामी एक मिनट मौन धारण गर्नेछौँ। श्रद्धेय गुरु को थीमा हामीले हाम्रो नानीको नाइसा गुरुङ, स्वर्गीय नाइसा गुरुङको आत्माको चिर शान्तिको कामना गर्दै उहाँलाई बुद्धलोक प्राप्ति र संसारको प्राप्तिको लागि हामीले कामना गर्दै एक मिनट उहाँलाई सम्झनेछौँ।
बत्ती उहाँ। ए यहाँ पनि रहेछ बत्ती अलिकति।
र
तपाईँले यहाँ
यसै गरी बुबु बजै सुश्री चन्द्र कुमारी भ्लने लगायतले यो
यहाँ हाम्रो नाइसा नातिनीको बजेले चाहिँ बत्ती जलाउनु भयो।
यता बाल्नु बाबालाई।
अहिले यो छोतेङको चाहिँ
अब दाइले न तिमी यहाँ बाल, अनि दाइले चाहिँ कुरा सुन्नु त, दाइले यताको उताको बाल्नु, त्यहाँबाट भाउजूले उताको बाल्नु।
समुद्घाटन भइसकेको छ। चाहिँ
फुल चढाइसक्यो। समीक्षाको फुल ल्याएर जाउँ बाबु। खै ल्याउ त। त्यो फुल खै त ल्याएको।
राम्रो भयो।
यति बेला स्वर्गीय नाइसा तमुको स्मृति स्तम्भमा स्मृति दीप हामी सबैजनाले एक मिनट मौन धारण गर्नेछौँ।
त्यो त राखिदिनु अब, त्यो राखिदिनु अब।
मौन धारण गर्नेछौँ सबैजना।
हुन्छ हुन्छ, ल राम्रो, अगाडि आउनुहोस्।
यहाँहरूलाई जानकारी गराएँ। अब हामी दीप प्रज्वलित पछि यता स्थानमा आसन ग्रहण गरिदिनको लागि मैले अनुरोध गरेँ। यता स्थानमा आसन ग्रहण गरिदिनु होला र श्रद्धाञ्जली अर्पण गर्ने हाम्रो नाइसाको साथीहरू आफन्तहरूलाई एकैछिनमा मैले यहाँलाई समय दिनेछु। अब भने हामी मौन धारण गर्नेछौँ र मैले बाजे खड्गबहादुर भ्लने लगायत सब परिवारलाई अब बाहिर फेरि एकछिन बाहिर गुरुहरूले यहाँहरूलाई बोलाउनु हुनेछ विभिन्न समयमा। हामी एकैछिन फेरि बाहिर नै मौन धारण गर्नको लागि अनुरोध गर्दछु। कृपया बाहिर आइदिनु होला र दीप त्यो बलेको बत्तीहरूमा त्यो हावा छिर्नको लागि त्यो कभरिङ गरिदिनको लागि मैले भाइ क्लबको सदस्यहरूलाई अनुरोध गरेँ। कृपया बाजे खड्गबहादुर भ्लने लगायत सबैजना अब एकैछिन बाहिर आएर मौन धारणमा सरी। पछि किरण तुलाचन, यसै गरी हाम्रो काका यो उर्गेन छेलिङ सङ्घ छेलिङ गुम्बाका सबैजना अब बाहिर आइदिनु होला।
त्यो बोतल राखिदिनु पऱ्यो अब म।
तपाईँ बाजे त्यहीँ उभिनु त हजुर।
आऊ नानु,
बाजे चन्द्रबहादुर डब्लु चन्द्रबहादुर भ्लने पनि भित्रै आइदिनु होला परिवारसँग।
त्यो पहिले झिक्देऊ न,
यता आउनु, आऊ
अब मौन धारणको कार्यक्रम सुरु हुनेछ। शान्त भएर शिरको टोपी र क्रम
तुङ छ तुङ अहिले शोभा के अरे फुम्टो बनाउनु तुङ छ। अघि नै भनेको ठिक ठिकै छ लागि।
नबोल्नु।
भवतु सर्व मङ्गलम। अब आदरणीय श्रद्धेय खेन रिम्पोछे काका किरण तुलाचन लगायत धर्मगुरुहरूलाई आफ्नो धार्मिक कर्म सुरुवात गरिदिनको लागि अनुरोध गर्दै हामी एकैछिन पूजामा पर्छौँ र त्यसपछि दीप प्रज्वलनको काम चाहिँ धर्मगुरुहरूको निर्देशनमा हामीले गर्नेछौँ। यहाँहरूप्रति धेरै धेरै कृतज्ञता व्यक्त गर्दछौँ।
होइन, सानो सानो यसमा लागि
उता काकाकोमा।
Guru Pema Siddhi Hum Orge Yulge Nubchan Zam Pema Gesar Dongpo La Yamsen Chuki Ngai Tu Nye Pema Chune Sheso Dra Kordo Kando Mangpe Chuki Jiso Dan Drupki Jingi Lapchir Shikso So Guru Pema Siddhi Hum Orge Yulge Pema Gesar Dongpo La Yamsen Chuki Ngai Tu Nye Pema Chune Sheso Dra Kordo Kando Mangpe Guru Kyuki Jiso Dan Drupki Jingi Lapchir Shikso Guru Pema Siddhi Hum Ryo Men Chiki Ingi Padane Disong Sangye Kunji Ngowa Nye Nasan Chugu Ngusa Ten Sawe Lame Shabla Sulwa De Nilo Toba Kewar Jingi Lo Rangi Tukane Ngage Tiang Kalde Midona Deshin Shaba Tamje Ki Tu Nye Shu Me Be Ye She Le Jung Be Towa Te She Ki Dorje Me Rab Dom Dikhe Nam Ki Gowa Sal Ge Bar Jur Da Re Om Sumbani Sumbani Hong Grahana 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 Baya Grahana Baya Anaya Hong Bhagana Bichara Jagata Hong Garam Sumbani Sumbani Hong Grahana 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 Baya Grahana Anaya Bhagana Bichara Jagata Hong Garam Sumbani Sumbani Grahana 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 Baya Grahana Baya Anaya Bhagana Bichara Jagata Sukul.
Padam दाई नमस्ते। दाईलाई अघि देखिएन, अहिले देखियो। हाम्रो दाई पनि आउनुभएछ। हेलो नमस्ते नमस्ते। ल सबैजना खानाको लागि लाइनबद्ध तरिकाले चाहिँ खाना चाहिँ एकदमै तातो तातो खाना, मिठो खाना यहाँ चाहिँ तयार गर्नुभएको छ। चाहिँ सबै इष्टमित्रहरू खाना खान लागेको खाना खाँदै हुनुहुन्छ भनौँ न। ल खानाको समय है, प्रसाद मानेर सबैले ल मिठो गरेर खानु होला। हाम्रो दाई ल माइला बाबा सबैजना खाना खाँदै हुनुहुन्छ यहाँ। सबैजना चाहिँ बत्ती जलाउनलाई यहाँ लाख बत्ती जलाउनलाई जलाउँदै हुनुहुन्छ। ल दिदी मने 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 पेमे ओ मने पेमे ओ मने पेमे ल दाइ ल thank you thank you thank you.
बत्ती जलाइसकेपछि यो चाहिँ छेतोङको चाहिँ परिक्रमा गरेर चाहिँ सबैजनाले चाहिँ
एकैछिन यहाँ छोर्तेनमा आइदिनु होला। छोर्तेन हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। बाजे खड्गबहादुर भ्लने, बजै, ठुलो बाजे, ठुलो बजै, औ बजै, गुरु डाक्टर सरिता गुरु
यहाँ बत्ती जलाउँदै हजुर नेबेनी के हुनु ल यहाँ लाख बत्ती जलाउँदै म्याडम भान्जी, यहाँ हाम्रो जित दाई,
छिटो आइदिनु होला। अब यहाँको काम सकियो, यो हस्तान्तरणको मात्रै काम बाँकी छ। खड्गबहादुर बाजे,
ल सबैजना बत्ती जलाएर चाहिँ लाख बत्ती जलाएर चाहिँ हाम्रो नातिनीको नाममा
बाजे खड्गबहादुर।
गुरुलाई ए गर्यो है। ल
ल खै फुपा आउँछ, थाल एउटा भनेको थालै ल्याएन। काका एउटा सानो थाल भनिदिनु त, प्लेट भयो भने हुन्छ के।
उतापट्टि ल
बाबु म समाति। बाबु तिमीले कि यो खै त खै आधाहरू
होइन, यता
अब यो
यहाँ उभिए हुन्छ, उभिएर किताब लिए हुन्छ कि त्यसले
छोर्तेन अहिलेसम्म बाजे खड्गबहादुर भनेको परिवारको थियो। अब श्रद्धेय गुरु खेम्पो खेन रिम्पोछे आदरणीय काका
एकछिन है, समाधान।
मैले समातेँ।
किरण तुलाचनले सबै यो कामहरू भ्याइसकेपछि अब यो हस्तान्तरण हाम्रो उर्गेन सङ्घ छोइलिङ गुम्बा र यसको प्रमुख धर्मगुरुको हिसाबले हजुरको जिम्मामा जाँदैछ। यो आजदेखि यो चाहिँ यो गुम्बा समिति र विशेष गरी यो गुम्बाको नै यो सम्पदाको रूपमा हजुरले यसलाई संरक्षण गरेर राख्नुहुनेछ र हरेक वर्ष नानीको तिथिमा यहाँ चाहिँ बत्ती बाल्न भाइखलक र हामी इष्टमित्रहरू आउँछौँ भन्दै यो स्वीकार गरिदिनको लागि अनुरोध गरेँ गुरुको रोबरमा है। ल
ल ल बाबा एकैछिन समातिराख्नु त बाबु, तिम्रो हात
हजुर बजे त्यो यहाँ त
बत्ती निभिहाल्छ नि हावामा।
भयो बाबु,
ल
भयो। ल
ल यो अब यो गुम्बाको भयो।
बत्ती चाहिँ माथि राख अनि त्यो
अब यो गुम्बाको
हावाले उस गरिदिन्छ कि।
यहाँ चाहिँ यो छेतोङ चाहिँ हस्तान्तरण भइसकेको छ गुम्बा। यहाँ चाहिँ खेम्पो किरण खेम्पो गुरु हुनुहुन्छ यहाँ। यहाँ चाहिँ गुरु चाहिँ यहाँ छेतोङको चाहिँ परिक्रमा गर्दै हुनुहुन्छ। चाहिँ अहिले कम्प्लिटली अहिले चाहिँ यो छेतोङ चाहिँ हस्तान्तरण भइसकेको छ। यो हाम्रो नातिनी नाइसाको चाहिँ नाममा बनाएको यो छेतोङ चाहिँ यहाँ गुरु। यो तरिकाले चाहिँ आजको चाहिँ यो छेतोङ चाहिँ हाम्रो नाइसा नातिनीको नाममा बनाएको यो अन्नपूर्ण गाउँपालिका पाउॅंदुरमा चाहिँ यो पाउॅंदुर कोटको चाहिँ यो गुम्बानिर बनाएको चाहिँ यो छेतोङ चाहिँ हस्तान्तरण भइसकेको छ। चाहिँ यहाँको चाहिँ गुम्बा परिषदलाई चाहिँ गुम्बा को चाहिँ गुरुहरूलाई चाहिँ हस्तान्तरण भइसकेको छ।
गर्दैछु, खाता लगाएर अब समापन गर्दैछु।
अहिले चाहिँ हाम्रो चाहिँ बाह्रविसे भाइखलाको वर्तमान अध्यक्ष दाई डम्बर दाईबाट, क्याप्टेन डम्बर दाईबाट मेरो आदरणीय भिनाजु र दिदीलाई चाहिँ यो
दाइ यो पनि लगाइदेऊ ल, दाइ
यस्तो राम्रो काम गरेछ एकदम।
यत्रो राम्रो काम गर्नुभएको छ, यत्रो चाहिँ गर्नुभएको छ, उहाँलाई चाहिँ सम्मानको लागि यो खादाले चाहिँ तपाईँले लगाउनु न।
यो पनि लगाइदेऊ ल दाइ, एउटा लगाइदियो हुन्छ कि।
चाहिँ यहाँ चाहिँ डाक्टर भान्जी, डाक्टर सरिता गुरुङ हाम्रो प्यारे भान्जी र यहाँ नातिनी।
ल ए
भयो।
हुन्छ।
बाबु मेरो छोराले त यहाँ
हजुर, यो काँरेको माथि यो हल्का यो सेतो देखेको छ। सेतो देखेको यो अगाडिको यो डिलको डाँडा चाहिँ अस्ट्रेलियन बेस क्याम्प। सबैजना पूजा सकिएपछि सबैजना चाहिँ यहाँ गुम्बाको अगाडि घाम तापै भनौँ न सबैजना। धेरै इष्टमित्रहरू त गइसक्नुभयो, फर्किसक्नुभयो र अहिले
पोखरामा चाहिँ नि सम्राट पछि काका बाबा।
ए होइन, म खासै त्यस्तो होइन दिपक। ल सबै इष्टमित्रहरू चाहिँ घाम तापेर बस्नुभएको छ। राम्रो ठाउँमा रहेछ यो पाउदुरकोटको यो गुम्बा चाहिँ। यो गुम्बाको अलिकति तल यो बाटो रहेछ, गुम्बामा आउने बाटो। यहाँनिर छेतोङ हाम्रो नाइस नातिनीको नाममा बनाएको छेतोङ। यता पार्किङ रहेछ यो। नमस्ते हजुरहरूलाई, नमस्ते। आज यो पाउदुरकोटको यो गुम्बाको चाहिँ यो छेतोङ, आज चाहिँ नातिनीको छेतोङमा चाहिँ हजुरहरूसँग भेट भयो। कस्तो लागिरहेछ हजुरहरूलाई? एकदमै रमाइलो भइरहेछ है। ल
नयाँ काकालाई भेट्टायौँ।
हजुर हजुर
ए अब पाउदुरको गुम्बामा छेतेनको उद्घाटनमा है, धन्यवाद।
ल
हस्, हामीले पनि धन्यवाद।
ल हजुर पनि ल
ल हामी अब यो गुम्बामा आउँदा हाम्रो काकालाई भेटेपछि काकाले हामीलाई भिडियो गरिदिनु भयो, त्यसको लागि हामी धेरै खुसी छौँ।
हामी सबैको धेरै धेरै धन्यवाद।
ल
धेरै धेरै धन्यवाद पनि छ।
Thank you बुहारी। ल यहाँ दिदी पनि
ल।
सर्वप्रथम चाहिँ भाइलाई धेरै धेरै धन्यवाद।
फिर्के समाज घरको चाहिँ आमाहरू चाहिँ हजुर। ल ल bye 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 bye. ल ल ल दिदी, ल ल ल bye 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 दिदी, बाई बाई। सबैजना फोटो लिँदै है। यो छोतेङको पूजामा आज हामी यहाँ चाहिँ यो पाउदुरकोटको चाहिँ गुम्बामा चाहिँ हामी यो पूजामा आएको र पूजाको चाहिँ कार्यक्रम सबै चाहिँ यो भ्लगमा चाहिँ मैले चाहिँ राम्रोसँग मैले क्याप्चर गरेको छु। सबैजनाले चाहिँ माया गरिदिनु होला, सबै हेरेर प्रतिक्रिया दिनुहोला। यदि मन परेको छ भने सबैले लाइक कमेन्ट पनि सेयर पनि गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। र हाम्रो नातिनीलाई चाहिँ फेरि पनि हार्दिक श्रद्धा सुमन भन्दै आजको चाहिँ यो यस्तो राम्रो ठुलो काम यो छोतेङ हाम्रो मेरो प्यारो दिदी भेनाले चाहिँ गर्नुभएको छ। उहाँहरूलाई चाहिँ फेरि पनि धन्यवाद दिँदै यो छोतेङको कार्यक्रम भनौँ या पूजा भनौँ, पूजा कार्यक्रम चाहिँ यहीँ अन्त गर्दै म बिदा चाहन्छु। फेरि पनि सम्पूर्णलाई चाहिँ नमस्ते, छ्याजालो।